संसारलाई फेरि हेर्न पाउँदा। झट्ट हेर्दा 60 वर्षको जस्तो लाग्ने बुढा बाबा र उनको 30 वर्ष जस्तो देखिने जवान छोरा सँगै बसमा चढ्छन्। बसको सिटमा पुगेपछि छोरा झ्यालतिर बस्छ भने बाबु झ्यालको साइडमा बस्छन्। एकैछिनमा बसले आफ्नो यात्राको थालनी गर्छ। जब बस गुड्न के मात्र आँटेको थियो, झ्यालतिर बसेको त्यो 30 वर्षे छोरा चिच्याउँछ, बाबा हेर्नुहोस् न कति अग्ला बिल्डिङहरू। बसभित्रका यात्री अब एकअर्काको मुख हेर्छन्। उनीहरूले सोच्छन् कस्तो पाके रहेछ, अग्ला घरहरू पनि कहिले नदेखे जस्तो गर्छ। जब बस अगाडि बढ्दै थियो, फेरि छोरा झ्याल बाहिर हेरेर चिच्याउँछ, बाबा हेर्नुहोस् न कति सुन्दर रुखहरू। फेरि बसभित्रका मान्छेहरू अचम्मित हुन्छन्। एकैछिनमा फेरि छोरा चिच्याउँछ, बाबा हेर्नुहोस् न आकाशमा बादलका टुक्राहरू। अब चाहिँ यात्रुहरूलाई साँच्चीकै नै झ्याउ लाग्छ। त्यत्तिकै बेला फेरि ऊ चिच्याउँछ, बाबा हेर्नुहोस् न यी पहाडहरू, हाम्रो बस अगाडि बढिरहेको छ, पहाडहरू पछाडि पछाडि सरिरहेका छन्। धैर्यताको सीमा नाघिसकेकाले बसभित्रका यात्रीले ती बाबुलाई भन्छन्, बुबा तपाईँको छोरालाई मानसिक अस्पताल लैजाने बेला भएको छ नि। यात्रुहरूको यस्तो कुरा सुनेपछि ती बुढा बाबाले आफ्नो आँखाबाट आँसु झार्दै भन्छन्, माफ गर्नुहोला यात्रु महानुभावहरू, मैले मेरो छोरालाई अस्पतालबाटै लिएर आउँदैछु, तर तपाईँले भने जस्तै मानसिक अस्पतालबाट होइन, बरु आँखा अस्पतालबाट लिएर आउँदैछु। कथा लामो छ। जब मेरो छोरा 5 वर्षको थियो, त्यो बेला उसले दुवै आँखाको ज्योति गुमाएको थियो, जसका कारण उसले झन्डै 25 वर्ष अन्धकार जीवन बिताउनु पर्यो। उसले त माया मारिसकेको थियो कि अब यो संसारलाई फेरि हेर्न पाउला भनेर, तर आज डाक्टरको प्रयासले उसको आँखाको अपरेसन सफल हुन गयो र उसको आँखाको ज्योति फर्कन सक्यो। आज पहिलोचोटि उसले सुन्दर दुनियाँलाई फेरि रङ्गीन क्यानभास जसरी हेर्न पाएको छ। यही खुसियालीमा ऊ रमाइरहेको छ, यही खुसीमा ऊ चिच्याइरहेको छ। वास्तविकता सुनेपछि अघिसम्म अनेक थरी नकारात्मक सोच राखेर रिसाइरहेका यात्रीहरूका आँखा अब भने आँसुले भिज्न थाल्छन्। मित्रहरू, कहिल्यै पनि हामीले कसैको पनि भित्री कथा नबुझी हतारमा धारणा बनाउनु हुँदैन। हामीले जे सुन्छौँ, जे देख्छौँ र हामीलाई जे लाग्छ त्यो सधैँ सत्य नहुन पनि सक्छ। धन्यवाद।